Hey guys, welcome to my channel. फेरि पनि हजुरलाई स्वागत छ मेरो च्यानलमा। I hope सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। मेरो शरीर ए के अरे सास फुलिरह, किनकि उकालो चढिरहेको कि उकालो चढ्दा फाट्छ होइन, केही छैन। ह्याट लगाएको उपर भाइको, ओ भाइ ओइ हेलो भन केटाहरू। मेरो सृजन भाइको मेरो ह्याट दिइरहेको छ, गिफ्ट हानिरह होइन। त्यो आजदेखि चाहिँ हाम्रो अर्घाखाँची सिद्धगङ्गा नगरपालिकाको मेयर कप र उपमेयर कप सुरु छ 3 दिनको लागि। अनि आजदेखि चाहिँ सुरु हो। त्यही हामी चाहिँ केटाहरू भएर हिँडिसक्यो, अरू दाइहरू चाहिँ गइसके। टक्कै यस्तो हाफ जलाएर हिँड्ने हो, ब्याट हातमा छ, इबा थकेला, त्यही हो, रमाइलो भइरह। ल गाइज, अब भोलि 10 बजीदेखि, आज 10 बजीदेखि सुरु हुने भन्थ्यो। अब भाषण सासण हुन्छ। यस्तो बाटो नि उकालो, यसले चाहिँ कुर्सीले गफ हानिरह। म चाहिँ ब्याट बोकेर झोला बोकेर, झोलामा जुत्ता सुत्ता छन्, जर्सी चाहिँ वडाले दिन्छ भनेर यत्तिकै आएको हाफजामा। अब वडाले नदिएछ भने बाल भएन, यत्तिकै हाफजामा खेलिन्छ। त्यो लगभग 8-10 दिन भयो लगातार गेम खेलेको खेली भइरहेको, त्यो लास्ट थाके हो, त्यही पनि ठिक छ। 3 दिन चाहिँ बवालै रमाइलो हुन्छ। फेरि यति हुन्छ नि मान्छे, भलिबल नि हुन्छ, क्रिकेट नि हुन्छ, एउटै फिल्डमा हुने अरे, त्यही भएर रमाइलो हुन्छ होइन। विवेक सर, यो चाहिँ आज बिहान बुटोलबाट आएको, कोहीले हो जाने त
ए होइन, 2 या 3 दिनपछि।
त्यो गेम सकाएर ठिक छ। ल गाइस, टक्क लाएर आइयो हामी फिल्डमा, सब खेलिरहन्, तर सुरु अहिले हुन्न। मामा हेलो भनिदिनुहोस् मामा। हेलो। टक्क अहिले सुरु चाहिँ हुन्न होला। पानी अहिले यस्तो घाम लागिरह्यो, अहिले पानी पर्न पनि सक्छ। के हो के हो, यस्तो घाम भयो मलाई। अन्त पहिला त अलि राम्रो भएको थियो, अहिले त यस्तो बेकार। त्यही हो, सबले प्र्याक्टिस गरिरहन्, अब हाम्रो नि अहिले प्र्याक्टिस हुन्छ। ल हाम्रो आजको गेमको एम्पायरलाई भेटाउँदैछु म। हेलो भनिदिनुहोस् दाइ।
Hello guys.
Guys, all of you.
अब गेम चाहिँ कति रात पर्छ होला सुरु हुँदा, होइन काका?
कहाँ रात पर्नु, अबको 2 घन्टापछि चाहिँ गेम स्टार्टिङ हुन्छ। हामी त्यो किसिमले म्यानेज गरेर आएका छौँ। कोसिस चाहिँ 2 घन्टाभित्र हुन्छ, त्यसमा चाहिँ 5-10 मिनट अप एन्ड डाउन हुन सक्यो।
होइन, अब हल्का थेडै छिटो हुन सक्थ्यो।
हुन सक्यो।
म हिजो पानीले बिगेको भएको है, त्यही मेन्टेन गर्नलाई अब गर्न पर्यो।
पानीले बिगाऱ्यो कुरो।
अरू चाहिँ
सो गाइज, यता ल्याउ ल क्यामेरा। हामी चाहिँ अहिले नेपाल है अर्घाखाँची शिवगङ्गा नगरपालिका वार्ड नम्बर 12 को रजिया फिल्डमा छौँ होइन। यहाँ चाहिँ निकै राम्रो छ, वरिपरि डाँडाकाँडाहरू छन् होइन, हाइड्रेसनको लाइन पनि छ नजिकै।
रङ्गस्थान
अनि जे होस्
लाइन छ तर लाइन काटिहाल्छ, एक थोपा पानी पर्न पर्छ लाइट काट्यो, यस्तो छ यहाँ।
त्यो त हो, हिजो कतिचोटि काट्यो।
हिजो यस्तो पानी पर्दा बित्तिकै लाइट काटेर।
हिजो काटेर गयो सजिलो हुन्छ भन्ने
ल अहिले गेम 2 घन्टापछि सुरु हुन्छ काकाले भनिसक्नु होइन काका?
हो। यस
ल क्यास टक्क लाएर होइन यता भइरहेको गेम, यो के हल्लाइरह भन्नु होला, यो त ब्याटको खोल हो दाइ, खोइ त ब्याट, ब्याट त्यहाँ मेरो होइन। अनि यहाँ चाहिँ यति जनता हुन्छन्, अहिले त थोरै छन्, पहिला चाहिँ लास्टै हुन्थ्यो। यहाँ फेरि अलि माथि हो कि यो फिल्डै, त्यही भएर हेर्ने मान्छे पनि त्यति आउनन् कि, गाउँका हो नत्र बाहिरबाट त्यति आउँदै आउनन्। फिल्ड अलि बाटोभन्दा चाहिँ अलि माथि हो कि, हिँड्दै आउनु पर्ने हो, गाडी बस सस आउनन् यता, त्यही भएर हो। केटाहरूले फोटोसोटो खिचे, ठिक छ। ल गाइस, टक्क लाएर म आएँ त यहाँ म्याट डोसन कुरो भइरह। विजय दाई हेलो, टक्क लाएर म्याट डोसन कार्यक्रम भइरह। ओ कहाँ हामी नचिनेको के जर्सी लाएर, ठिक हुन्छ नि। तपाईँ त धेरै पछि देखिन त।
मोटार के हो?
ए तपाईँ फेरि सुकेर के हो? ल गाइज, बल्ल मैले स्ट्यान्डमा हालिसकेको छु। केटाहरू यहाँ बसेछ। ओए केटा हेलो भन, हेलो भन अनिल। ओए के अरे ह्याट लाएर, ओए पर्के।
I love you सबलाई।
ल केटाहरू यहाँ छन्, हेलो भन केटा। ल
कोही यो भ्लग हेर्ने कोही लेडिज हुनुहुन्छ, सिङ्गल हुनुहुन्छ भने यता हुनुहुन्छ भाइ, बिहा गर्नको लागि तयार हुनुहुन्छ होइन, गर्नको लागि तयार हुनुहुन्छ होइन। देख्दा पनि हिँड्छ टक्क।
गोरा चित्त लाउन तयार हुनुहुन्छ।
ओ नो,
फोन नम्बर राखिदिने आइडी त उसमै
यसको फोन नम्बर यसको मैले
चल्दो बल्दो उदाहरण
उदाहरण होइन, उता त उदाहरण त देखाउनु उता
99 थोरै डाइलग यहाँ गल्ती भएछ कि यार, क्यारेक्टर त यता गएर चल्दो बल्दो उदाहरण त यार।
के चाहिँ यो मान्छे यो हाम्रो भाइ यहाँ हाम्रो गाउँमा बस्दा यस्तो सोझो थियो, तराईतिर झरेपछि चाहिँ भएछ।
गाँडो मराउँछ
त्यस्तो होइन। अब गेम चाहिँ सुरु हुन्छ एकछिनमा, सब यहाँ भइरह होइन। यहाँ अब एकछिनमा सुरु हुनेवाला छ, त्यही हो। अहिले भेटौँला नि एकछिनमा। देख्न सक्नुहुन्छ। हेलो भन्नुहोस्।
हेलो, हाम्रो सबिन ब्लगर के छ? सबिन अरे समीर ब्लगर ठिक छ सबैजना नै होइन। यो समीर भाइ ह्यान्डसम छ, आजसम्म चुपो छ। पट्टाउने कस्तो छ्या हो र।
ल ल तपाईँ फेरि के हो त आज ढिला आउने?
म बिमारी छु भाइ होइन, स्वास्थ्य अवस्थाले घात गरे, सबैले मेरो मन तोडे, मुटु तोडे, कसैले मायाले हेरेनन् होइन।
के भयो?
यसो मिल्छ भने चाहिँ ह्यान्डसमै छु के अरे मिलाउ होला।
ल ल घर बस्ने चाहिँ
हाम्रो भाइलाई चाहिँ सपोर्ट गर्नु पऱ्यो कि भएन? तपाईँहरू सेलाउनु भयो क्या हाम्रो बाह्र।
ओ दाइ नमस्ते, सन्चै हुनुहुन्छ? ल यहाँ हाम्रो भइरहेको दाइ आइसक्नु भएछ, विदेशबाट कहिले आउनु भयो? ल ठिक छ। दाइ चाहिँ हाम्रो टिमको। के भयो काका?
हाम्रो 4 नम्बरको एकातिर लाइन लगाएको।
ल ल बाबाई बाबाई काका हेलो भनिदिनुहोस्। ल हाम्रो काका, काका मेरोमा त होइन, हाम्रो अर्घाखाँचीभरिको काका हो। होइन मामा आउनु न, म यस्तो भिडियोमा देखिन्न। हेलो भनिदिनुहोस्।
धेरै राम्रो भएर म फेरि ल हेलो।
माइजू, ए माइजू त तपाईँ हुनुहुन्छ, माइजू हुनुहुन्छ है फेरि लाइन नहानौँ, आँखा नलगाउँ है कसैले पनि। माइजूको फोटो कोही छैनन् मामा, माइजूको बरु फोटो देखिरहेको छु मैले।
कतिको छन् भन्छ?
ठिक छ मामा, ठिक छ। ल दाइ
खाना बस्ने व्यवस्था त्यो घरमा
को हुनु त्यो घरमा हो र?
हो फेरि मलाई थाहा छ कि हो
ल ल ठिक छ।
उदाहरण गरिहालौँ, ढोका खोलिहालौँ।
हाम्रो खेलाडी आउनुहोस्।
त्यहाँ गएर भन्नु न 2 मिनट टाइम दिनुहोस् अन्त खाना बस्नको लागि।
हेलो भन न फेरि।
के हेलो भन्ने, लाज लाग्छ कि यार।
धेरै एनसी वेसिन गाह्रो हुन्छ। ए के भन, जर्सी चाहिँ बवाल छपाएको रहेछ नि, हाम्रो चाहिँ अहिलेसम्म जर्सी नै आयो।
आउँछ होला नि जर्सीको त जहाँ यार।
खै मामा यति बस्नु नि हौ।
यो बल त ठिक छ कि
हाम्रो त्यो एक्स्ट्रामा भएको प्लेयरले यहीँ बोलाउनु न, पानी यहीँबाट लैदिन्छन्।
सामना गर्दै करुण कार्की।
खै अब मलाई म त अब यहाँ टिम के अरे
सर्ट पिच बल दिशा।
ठिक छ।
ब्याट्सम्यान लामो सर्ट खेल्न चाहन्थे तर टाइम भएन एक रनको लागि। यो सँगै टिम पहिलो बल फेस गर्दै सुरज, राम्रो बल र निकै रक्षात्मक क्रिकेट भन्नुपर्छ। एक रनको लागि स्ट्राइक चेन्ज गर्दै
के अरे एग्रेसिभ छैन कि
4 रनको लागि। यो 4 रनसँगै टिमको कुल स्कोर 11 रन।
त यार एक ओभरमा ए जा पाण्डु त पनि जा।
हेलो सर, ओ दाइ यो सिंगलसँगै टिमको कुल स्कोर
बलै छैन यार। यो हेर त भेटेन ब्याट।
यो सिंगलसँगै
छोरो त जाँदै नराम्रो गरिरहेछन्।
स्ट्राइकमा मजबुत सुरुवात।
अर्को को?
कमल।
त्यसपछि कमल दाइ पछि को जाने हो?
ड्रिङ्क्स ब्रेक है, ड्रिङ्क्स ब्रेक भइरहेको छ, ड्रिङ्क्स। Let's go, के हुन्छ? We will win.
केटा छक्का हानेन भन्ने यार, हामीले हानिदिन्छ नि।
हामीले हानिन्छ।
तेस्रो झट्का भन्नुपर्छ वार्ड नम्बर 4 लाई।
ए ठिक छ ठिक छ, ल भान्जा टिकेर है।
अर्को के? ल ल दाइको च्यापे आउँदा बित्तिकै च्यापे।
यो विकेटसँगै नयाँ ब्याट्सम्यान समीर विश्वकर्मा।
अँ दाइ
पहिलो बल फेस गर्दै Samir Vishwakarma, left arm over the wicket.
झुक्कियो कि बिचमा सिधै गएको आउट हुन्थेन यो।
पहिलो बल सर्ट खेल्न चाहन्थे, आक्रामक ब्याटिङ भन्नुपर्छ सुरज परियारको ब्याटबाट,
भान्जा यार पहिलो बल हिट खेल्दैन यार। छेकेको मैले।
निकै एक्सपिरियन्स प्लेयर।
त्यतिकै थोरै देर क्यान
यो बाउन्ड्रीसँगै 2 रनमा रोहित बेलबासे र कमल बेलबासे 8 रनमा आफ्नो व्यक्तिगत स्कोर बनाएर आउट भइसकेका छन्।
अलि उहाँलाई राखौँ न।
स्ट्राइकमा समीर विश्वकर्मा 8औं ओभर लिएर नयाँ बलर Anand Lamichhane, no ball umpire Hemant शर्माद्वारा। दोस्रो बल सर्ट खेल्न चाहन्थे समीर, कनेक्ट भने गर्न सकेनन् ब्याटले।
घामले हो क्या। सर भान्जा
6 रनको लागि समीर विश्वकर्माको ब्याटबाट
यसले झन् डबल हान्ने रहेछ यार, डबल घाम हान्ने रहेछ यसले।
यो बलले छक्का हान्न बहुत गाह्रो हुन्छ क्या।
वाइड। राम्रो फिल्डिङ भन्नुपर्छ। डट बल 0 रन, पहिलो बल 0 रन।
अगाडि नबस्ने मान्छे यता बस्न अलि यता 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 क्या।
पहिलो झट्का भन्नुपर्छ सफ्ट डिसमिसल वार्ड नम्बर 6 लाई। सुरज परियार पहिलो क्याच समाउन सफल, 0 रनमा 1 विकेट वार्ड नम्बर 6 लाई। समीर विश्वकर्मा पहिलो विकेट लिन सफल।
त्यही लगाउनु न, त्यही आउँदैछ नि त।
भिडियो गर्छु न।
आनन्द लामिछाने पहिलो बल फेस गर्दै
देखेन, ओहो देखेन
राम्रो बल, ब्याट्सम्यानले बललाई बुझ्न सकेनन्, सिधा विकेट किपरको हातमा बल। फेरि पनि राम्रो बलिङ भन्नुपर्छ,
भाइ, त्यो ब्याटले पोचो गान्धी लाग्छ र बेसी
निकै राम्रो बलिङ भन्नुपर्छ।
ए चाख लाग्यो
लाइनर लेन्थ
उसो भए त अँगालो हान्नु
अगेन ब्याट्सम्यानलाई डिफेन्सिभ खेल्न बाध्य बनाएका छन्। Back of the length bowling,
तिनले पैसा हाल्दैन अहिले, रुक न।
दबाबमा देखिन्छन् ब्याट्सम्यान, हात खोल्ने मौका दिएका छैनन् समीर विश्वकर्माले। राम्रो बल,
ओ ओ बिज हानिदिनु दाइ।
मेडन विकेट भन्नुपर्छ।
भिडियो समीर भाइ हो बलरमा
साँझ भ्लगमा जान्छ।
इनिङको तेस्रो ओभर, आफ्नो स्पेलको दोस्रो ओभर लिएर समीर विश्वकर्मा, राम्रो लाइनर लेन्थ भन्नुपर्छ।
देख्यो।
ब्याट्सम्यानलाई रुम कुनै पनि रुम दिएका छैनन्, ब्याट्सम्यानलाई स्तब्ध बनाएका छन्।
बलिङ बलिङ
पहिलो ओभर मेडन विकेट लिन सफल समीर, राम्रो फिल्डिङ आफ्नो बलिङमा, गुड सेभ भन्नुपर्छ।
फिल्डिङ फिल्डिङ
टिमको लागि 1 रन बचाउन सफल समीर विश्वकर्मा।
ढल्छ ढल्छ लाइन भन्छ line.
बाँचिन्छ।
Bowling
हजुर, good bowling, swing and a miss, good delivery भन्नुपर्छ समीर विश्वकर्माको। अघिको दोस्रो ओभरलाई कमब्याक ओभर गराउँदै आफ्नो तेस्रो ओभर सर्ट पिच
bowling bowling.
फाइदा भने लिन सकेन।
Bowling
wicket.
यसै गरी कप्तान रबिन आचार्य वार्ड नम्बर 6 का क्याप्टेन 0 रन बनाएर पवेलियनतर्फ फर्किसकेका छन्। यो दोस्रो झट्का दिन सफल समीर विश्वकर्मा वार्ड नम्बर 6 लाई।
अब यति हुन्थ्यो
2 विकेटको क्षतिमा 12 रन वार्ड नम्बर 6। नयाँ batsman left arm left hand Samir Vishwakarma नयाँ ब्याट्सम्यानको लागि over the wicket right arm bowling लिएर राम्रो बलिङ, एलबिडब्लुको आउट, तर एम्पायर सेटिस्फाई भएनन् त्यो अपिलबाट।
अनि ब्याटमा लगाएर यति आउँछ क्या त।
डाउन the leg side भएर होला सायद, पिचिङ पनि डाउन the leg side थियो।
फेरि ढल्छ ढल्छ भन्छ। Line line
maiden double wicket भन्नुपर्छ समीर विश्वकर्माको खातामा। यो तेस्रो विकेट, समीरले 2 ओभरमा 2 मेडन 3 विकेट लिन सफल समीर विश्वकर्मा निकै आक्रामक बलिङ गर्दै
भान्जाले त यस्तै पाराले त बेस्ट बलर उठाउँछ नि त।
ढुक्क हो। समीर के दाइ
पुगेका छन् कमल थापाले।
बलिङ भान्जा बलिङ।
आउटको अपिल थियो तर अम्पायरले इन्कार गरेका छन्। हेमन्त छेत्री निकै एक्सपिरियन्स एम्पायर, त्यस्तै लेग एम्पायरमा नरेश कार्की।
करुण दाइले बोलाउनु भयो होला।
एम्पायरलाई त नगरपालिका
करुण दाइसँग कन्ट्याक्टमा होला क्या।
निकै आक्रामक फिल्ड सेट भन्नुपर्छ।
बलै देखिन्न यसमा।
क्याचिङ पोजिसनमा राखेका छन्, स्लिपमा, एक्स्ट्रा कभरमा। दिशाहीन बलिङ,
3 ओभर
कति रन दियो यसले बल्ल 3 ओभर।
1 रन
3 ओभरमा
आउट भयो। अब छ
हावामा बल, क्याचको चान्स र क्याच पनि विकेट
ए मासम 4 विकेट।
बेस्ट बलरको भए पर यसले पाउँछ जस्तो हो कि।
किपरको हातमा क्याच।
गेममा अनुसार छैन, लास्टमा सुजमा छ।
यो जुझारु इनिङसँगै कमल थापाको इनिङ पनि समाप्त भइसकेको छ।
अब यही अनुसार रेसियोमा गयो भने त भान्जाले सेवर त पाएको अरे। 4 विकेट आइसक्यो।
10 रन बनाएर पवेलियनतर्फ फर्किँदै कमल थापा यो सँगै सातौं झट्का
यिनीहरू त यत्तिकै आएको कि इन्जोयमेन्टको लागि।
उहाँहरूलाई त्यत्रो दिइरह त भाइ नगरपालिकाले यार, किन नआउने भन त, जो
भन्नुपर्छ वार्ड नम्बर 6 लाई र निकै
के के
पनि आउँछ के पैसा।
एक्सपिरियन्स प्लेयर भएर लङ अफको फिल्डरले फिल्ड गर्दै
भान्जाले बल त फाल्दै फाल्दै ब्याटिङ नै राम्रो बनाएछन् आजकल त।
डट बल। निकै लामो सर्टको आवश्यकता वार्ड नम्बर 6 लाई।
खेलिरहेपछि त राम्रो बन्छ कि यार। हामी यत्रो वर्ष ग्याप गरेर खेलेपछि नि यार। अब त अबको भनेको यिनीहरू भाइहरू हुन् के, हाम्रो काम छैन अब।
समीर विश्वकर्मा चौथो विकेट लिएर पाँचौंको खोजीमा। राम्रो सर्ट भन्नुपर्छ कभरको क्षेत्रमा,
दाइ त पहिला त उपमेयर कप पनि त खेलेको र यो दाइ पछिको।
खेल्नु राम्रो खेल्छ नि।
तर रन बनायो 1 रन मात्रै।
त्यस दिन यहाँ कहाँ गएछन् खै, आउँदै आइन्छन्। मलाई म पनि अब त्यति बुझ्नेवाला होइन।
ओभरको समाप्ति।
ल गाइस जित्यो एकचोटि।
वार्ड नम्बर 2 का क्याप्टेन अफिसियल नरेश कार्की।
ल आजको एउटा गेम चाहिँ जित्यो, आनन्दले जित्यो। भोलि छ।
नाइस बलिङ भन्छ, यस्तै फाल्नुपर्छ है भोलि पनि सेम टु सेम।
हस् हस् ल त्यही हो, गेम जित्यो है।
आइल्यान्ड।
लास्ट ठोके लाग्यो मलाई त। त्यो गाइस ल गेम चाहिँ जित्यो। फर्स्ट गेमै हाम्रो परेको थियो फेरि। जर्सी चाहिँ लगाइयो, जर्सी चाहिँ दे, तर के they they यार, यति सानो जर्सी देखेन होइन सन्दीप दाइ? जर्सी त यस्तो सानो के यार, लास्टै सानो, बलिङ फाल्न पनि अप्ठ्यारो हुने यार,
सानो रहेछ यार।
बलिङ फाल्न कस्तो टाइट भइरह्यो यार। त्यही हो।
भित्र ला र।
ल अब लगत्तै हामी दोस्रो खेल खेलाउन गइरहेका छौँ।
त्यही अब जान पर्यो।
दोस्रो खेल वार्ड नम्बर 2टा मेडल फालेका थिए, उनलाई धेरै धेरै शुभकामना छ। ल भाइ कस्तो रह्यो?
र गाइस होइन टक्क अझै रातिको 9 बज्न लाग्यो, मासु खाँदै हो त्यही पनि खुल्ला कुराहरू के भन्दा रुक्न मासु हान्दिनँ मम्मीले, खानु चाहिँ खान्छु अहिले। आज गेम चाहिँ जित्यो एउटा गेम, सेकेन्ड गेम पनि भयो, तर फोन स्विच अफ भएर भिडियो केही गरेन। अनि त्यही हो, म्यान अफ the match भइयो।
भिडियो एडिट गर्दैछु अहिले पनि, भर्खर चार्ज लाएर एडिट गरेको। यहाँ घर चाहिँ हाम्रो अब खेलेर थाकेर आउँछु म, अनि मासु पाके झन् मजा होइन, त्यता देख्न सक्नुहुन्छ होइन। Mummy man of the match भएको खुसीमा हो, झुट बोल्न गयो मम्मी चाहिँ खान्डो भनेर खाएको त्यो। अनि भ्लग चाहिँ धेरै लामो हुने भयो, भोलि चाहिँ कति बेला गेम खेल्न जाने हो। आजको लागि चाहिँ भ्लग म यतैतिर इन्ड गर्न चाहन्छु। भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। त्यो बाबा एन्ड टेक केयर। भोलि चाहिँ कुन गेम खेल्न गइन्छ थाहा छैन, एउटा गेम चाहिँ जित्यो, सेकेन्ड राउन्डमा पुग्यो। ल बाई।